नेपालमा अहिले कृषि, निर्माण र उत्पादनमूलक उद्योगले दक्ष मात्र होइन, अदक्ष कामदार समेत अभाव हुन थालेको छ। नेपालमै दक्ष जनशक्तिलाई विदेशको भन्दा राम्रो अवसर हुँदा हुँदै पनि युवा जनशक्ति बाहिरिने क्रम उच्च छ। सरकारले अब कला र सिप भएका जनशक्तिलाई नेपालमै बस्ने माहौल सिर्जना गर्नुपर्ने नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवाल बताउँछन्।
कला र सिप भएका व्यक्तित्वहरू, कला र सिपमा चाहिने प्रचुर भएका नेपालीहरूलाई यहीँ बस्ने, यहीँ काम गर्ने माहौल सिर्जना गर्नुपर्छ। त्यो भनेको आज हामी जस्ता वास्तविक उद्योगीहरूको पहिचान गरेर तालिमको व्यवस्थापन गर्नुपर्छ र सहुलियत रूपमा चाहिँ ब्याज दरको एउटा अनुदान रूपमा चाहिँ दिनुपर्छ, उद्योगी साना उद्योगीहरू बचाउने हो भने।
अहिले नेपालको निर्यातमा ठूलो भूमिका निर्वाह गर्दै आएको साना तथा घरेलु उद्योगमा कामदारको चरम अभाव हुन थालेको व्यवसायी बताउँछन्। सरकारले समेत साना उद्योगलाई अघि बढाउन सिपमूलक तालिममा ध्यान दिन नसक्दा नेपालमै रोजगारीका अवसर हुँदा हुँदै पनि लाखौं युवा विदेश जान बाध्य छन्। उद्योग चलाउने व्यवसायीहरू भने वर्षको 3 महिना कामदार अभावमा व्यवसाय बन्द गर्ने अवस्थामा पुगेका छन्।
उद्योग चलाउने उद्योगीहरू वर्षको 12 महिनामा 3 महिना चाहिँ दक्ष कामदारको अभावमा हामीले फ्याक्ट्री बन्द गर्नुपर्छ। यसको लागि उद्योग विभागले भोलिदेखि हाम्रो कार्यान्वयन व्यवसायमा हाम्रो जुत्ता चप्पल लगायतमा कतिजना दक्ष कामदारहरू, कस्ता किसिमका कामदारहरूको आवश्यक छ, त्यो खालको ट्रेनिङहरू दिनको लागि चाहिँ म उद्योग विभाग, साना तथा घरेलु उद्योग विभागलाई सबैलाई म आग्रह गर्दछु।
नेपालमा सक्रिय जनशक्ति मध्ये 50% भन्दा बढी वैदेशिक रोजगारीका लागि देश बाहिर रहेका कारण देशभित्र काम गर्ने जनशक्तिको अभाव सिर्जना भएको हो। सरकारले 5 लाख रोजगारी सिर्जना गर्ने दाबी गरिरहेका अवस्थामा साना तथा घरेलु उद्योगलाई सहुलियत ऋण समेत नदिएको व्यवसायीको गुनासो छ।
नेपालीहरूलाई रोजगार दिने भनेर सरकारले 5-5 लाख रोजगार दिने भनेर जुन कार्यक्रमहरू ल्याएको छ, त्यत्रो उद्योगहरू हामी खोल्दा पनि ब्याङ्कमा कुनै कुनैको ब्याजको सस्तो व्यवस्था छैन।
अनुभवी जनशक्तिमा समेत विदेशको मोह बढ्दो क्रममा रहेको र उनीहरूलाई रोक्नका लागि नसक्ने वातावरण बन्दै गएकाले जनशक्तिको चरम अभाव भएको हो। तर केन्द्र, प्रदेश र स्थानीय सरकारले स्वदेशमै रोजगारीका अवसर सिर्जना गरेर समृद्धितिर अघि बढ्ने योजना बनेको दावी गरेका छन्।
केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले नै रोजगारीको सृजना, स्थानीय कच्चा पदार्थहरूको प्रयोग र उद्यमशीलताको विकास गरी स्वदेशमै चाहिँ स्वदेशी मालवस्तुको उत्पादन मार्फत रोजगारीको सृजना गर्ने र आर्थिक समृद्धिको एउटा दिगो आधार पनि खडा गर्ने भनेर यो योजनाबद्ध विकासका हाम्रा पञ्चवर्षीय योजनाहरू, सरकारको वार्षिक बजेट नीति तथा कार्यक्रमहरू र अहिले त प्रदेश र स्थानीय सरकारको पनि यो प्राथमिकतामा परेका छन्। करिब 4 लाखभन्दा बढी घरेलु तथा साना उद्योगहरू अहिले दर्ता भएर सञ्चालनको क्रममा रहेका छन्। यी उद्योगहरूलाई दिगो कसरी बनाउने, स्थानीय कच्चा पदार्थहरूको प्रयोगको मात्रा कसरी बढाउने र गुणस्तर कसरी कायम गर्ने भन्ने बारेमा चाहिँ यो तिनै पक्ष, राज्य पक्ष, लगानीकर्ता र उपभोक्ता, यी सबैले को सामूहिक प्रयासबाट एउटा यो उद्योग प्रवर्धन हुन्छ।
नेपालमा अहिले पनि 20,000 देखि 60,000 सम्म तलब पाइए पनि अधिकांश युवा वैदेशिक रोजगारीमै आकर्षित छन्। राम्रो तलब हुँदाहुँदै पनि नेपालमा पाइने अवसर छाडेर धेरै युवा जनशक्ति खाडी गएका छन्। साना उद्योगलाई त अहिले घरेलु उद्योगमा नवीकरण गर्न समेत समस्या भएको व्यवसायीको गुनासो छ।
एक त दक्ष जनशक्तिको अभाव, त्यसमाथि यो विभिन्न किसिमका जस्तै अहिले उद्योगमा अहिले हामी घरेलु उद्योगमा हाम्रो दर्ता छ र त्यसमा अहिले जति पनि साना उद्योगिक के अरे यो व्यवसायहरू छन् तिनीहरूलाई चाहिँ अहिले नवीकरण भइरहेको छैन।
रोजगारीका सम्भावना हुँदा हुँदै पनि रोजगारी र कामसँग युवालाई जोड्न सकिरहेको अवस्था छैन। दक्ष र सिपयुक्त जनशक्तिका लागि नेपालमै प्रशस्त अवसर हुँदा हुँदै पनि त्यसको सदुपयोग हुन सकेको छैन। बरु नेपालबाट विदेशीले ठूलो मात्रामा रेमिट्यान्स आफ्नो देश भित्राइरहेका छन्। सिपयुक्त क्षेत्रमा भारतीय नागरिक आएर लाखौं कमाइरहेका छन्। नेपाली युवा भने नेपालमा काम पाइँदैन भनेर विदेश गएका छन्। यस तथ्याङ्कलाई तालमेल मिलाउन पनि सिपयुक्त जनशक्ति उत्पादन गरी देशभित्रै खपत गराउन जरुरी छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।